हेलो हप्याकहरू, अनि के छ हालखबर, ठिक छ नि? धेरै समय भइसकेको थियो भिडियो नहालेको हैन। ल आफ्नो मनबाट झोलेपन हटाउन बन्द गर, भिडियो सुरु गरौँ सिधै।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के फ्री वीसा फ्री टिकट।
आफ्नै छोराछोरीहरूलाई चाहिँ विदेशमा पठाउँछौँ भन्दाखेरि ताली पड्काउनु परेको छ। बिचरा गरून् पनि के, खाडीमा 30,000 कमाउनको लागि 1.5 लाख 2 लाख रुपियाँ तिर्नुपर्छ। फ्री भिसा भन्दा त ओहो 2 लाख रुपियाँ भयो भने बस्ने भयो भन्ने भएको छ नि। अझै जनताहरू त हेर्नु न बिचरा कतिसम्म सोझा छन् के।
अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
ल हेर हो कि होइन, राजाले भनेको के हो, यति हो नि, देश खतम भइसक्यो, आउनुहोस् हामीलाई साथ दिनुहोस्, अब देश सुधार्न पर्यो, बस यति हो नि। अब जवाब सुन्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु।
अनि बाले एकदम सही भन्नुभयो, राजाले भन्न खोजेको के हामीलाई आउनु साथ दिनुहोस् देश बनाऊँ अरे। देशलाई के भएको छ र? देशलाई ज्वरो आएछ, देशलाई टाउको दुखिया छ, न देशको किडनी नै फेल भएको छ। देश त केही पनि भएको छैन नि, देश त जस्ताको जस्तै छ। बिग्रिएको त भित्रको राजनीतिक दलहरू, राजनीतिक गतिविधिहरू हो नि त बा। अनि तिमीहरू पनि के भएको जनता हो? केपी बाले जे भन्नुहुन्छ त्यो बोलेको कुरा पुरा गरेरै छाड्नुहुन्छ। नपत्याइ यो हेर्नुहोस्, यो बोलेको कुरा पुरा गर्नुभयो कि नै?
यो घर घरमा पानी, घर घरमा ग्यास पाइप, घर घरमा ओलीजीको ग्यास लाइन, यो यति बेला घर घरमा पानी, बिना पाइप, बिना पैसा, बिना ढेउवा, फ्री टिकट फ्री। ढेउवा चाहिँ ओलीजीको पानी यति बेला घर घरमा वाल छ्याल छ।
तपाईँहरूलाई के लाग्छ अब यो जनलहर यत्रो पब्लिक चाहिँ त्यत्तिकै उठेर सडकमा आएछ, यो त अति नै भएर होइन र? देशमा युथै छैन के, कोही बिरामी भयो भने हस्पिटल लाने मान्छे छैन, कोही मऱ्यो भने इभन घाटा लाने मान्छे पनि छैन के। यो कुरा हामीले कहिले बुझ्ने? सधैँ जय जयकार गर्ने बस्ने हो।
के भनेर कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
ल हेर्नुहोस् के होइन, जनता यत्रो जनता आक्रोशित भएर सडकमा यसरी उत्रिरहेछन्। बालाई चाहिँ एकदम मजाक लागिरहेछ चिलमा, राजा कताबाट फर्किने अरे, दायाँ फर्किने कि पछाडि फर्किने कि अगाडि फर्किने कि। यस्तो सिरियस कुरालाई चाहिँ यस्तो मजाकमा लेखिदिने प्रधानमन्त्री जस्तो मान्छे भएर।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
मैले नबुझेको कुरा चाहिँ हामी कहिलेसम्म चाहिँ यसरी झोले भएर बस्ने हो त? जे बोलिदिँदाखेरि पनि हाँस्दैछ, ताली पड्काइदिएछ। यो कुरा हामीले कहिले बुझ्ने? एमालेको सरकार आउँदाखेरि एमालेका झोलेहरूलाई चेन, काङ्ग्रेसको सरकार आउँदाखेरि काङ्ग्रेसको सरकारलाई चेन, माओवादीको आउँदा माओवादीकोलाई। जनताले केही बोल्यो भने ती यसरी रामधुलाई खाइन्छ। अब यहाँ केपी ओलीका विरुद्धमा बोल्नेहरू आएर यो झुटो हो, यो होइन फेक भिडियो हो भन्ला। यो ओरिजिनल भिडियो हो नि। ल आजलाई चाहिँ यति नै। मनमा बोल्नुपर्ने कुराहरू धेरै थिए, धेरै नबोलौँ फेरि झोलेहरू आएर कराउला। ल आजलाई यो भिडियो यति नै। एक एक सेयर हानिदियो, अरू मलाई केही थाहा छैन। जय हप्याक।